के छ यो?
अब त्यहाँ देखाइदियो बाबु, जाऊ त्यो उसमा फ्रिजमा। किचनको यस्तो बिजोग छ। साहुजी आउनुभयो?
हजुर।
यो के हो, किचन हो कि?
ऊ छैन नि तपाईँको, क्लिन छ।
त्यही तपाईँको कहाँको हात औँला त्यही छुवाउनु, त्यो देखाउनु त्यसरी होइन नि त देखाउने, म त हेरिरहेको छु, हेरेकै छ नि
होइन, मैले तपाईँलाई देखाइदिएको मात्रै। ए, क्लिन।
आफू खाने होइन अरूलाई जस्तो भयो।
होइन सर, त्यस्तो होइन, हामी
त्यही होइन,
त्यो सब बताउने र पकाउने एउटै त नि बाबु।
त्यो त माथिबाटै चुहिएला जस्तो छ तपाईँको, त्यहाँ हेर्नु त माथि त्यहीँबाटै चुहिएला जस्तो
कस्तो छ तेल?
यो ऊ पनि रहन्छ है, भेन्ट पनि रहन्छ।
छ पानी।
अब यहाँ सुन्नुहोस्, अरू कोही होइन, यहाँ सरसफाइको अवस्था धेरै कमजोर छ।
होइन सर, तपाईँ त हामी
भोजनालय हो कि खाजा घर हो?
खाजा घर भोजनालय सबै
खै के छ दर्ता देखाउनु,
दर्ता त्यहाँ छ।
दर्ता छ?
त्यहाँ देखाउने होइन, ल्याउनुहोस् न।
यो प्यान दर्ता त्यहाँ भयो,
त्यहाँ होइन, प्यान कार्ड
व्यवसाय चाहिँ कहाँ छ? महानगरको वडामा दर्ता भयो होला नि।
अरू दर्ता व्यवसाय दर्ता ल्याउनुहोस् त के छ।
महानगर पनि छ।
सरहरूभित्र किचन जाँदा हुन्छ नि।
किचन देखाइदिनु।
हुन्छ।
आउँदै
किचनहरू अब
कहाँ हो किचन?
भाँडा पकाउने ठाउँ हो त, भाँडा पकाउने पनि यहीँ हो।
सफा गर्ने टाइम भएर
साह्रै फोहोर रहेछ त तपाईँहरूको त, यस्तो नि हुन्छ किचन?
यस्तो
सफा गर्ने टाइम भएर सफा चाहिँ गर्न
यो के पाकिरहेको हो?
चप्पल पनि नलाइकन बस्छ।
कहिलेको त हिजोदेखिको हो कि हो?
बिहान बनाएको हो, अहिले पकाउने टाइम
हिजोदेखिको अहिले त आएको छ।
खाएर हेर्नु न।
हाम्रो फ्रिज कहाँ छ?
आएकोलाई कहाँ हेर्नु?
फ्रिज त्यही होइन, त्यो सफा गर्न लागि के गर्नुभयो त? यो अहिले कसरी पानी पोखियो यस्तो छ?
अहिले सफा गर्न होइन, पानी हालेर चाहिँ हाम्रोमा पानी जाने छैन, पानी हालेर चाहिँ सफा गर्ने टाइम भएको छ।
अहिले पानी हाले हो? पानी हाल्यो भने त यताको बत्ती बल्दैन।
बत्ती त्यता छैन सर,
के छ यो?
त्यहाँ देखाइदियो बाबु, जाऊ त्यो उसमा फ्रिजमा। फ्रिजमा के के राखेको छ देखाइदियो।
फ्रिज एउटा मात्रै हो।
सब पकाएर राखेको छ, सफा।
अनि यो चाहिँ के हो? अनि यो
धेरै फोहोर किचन नै भन्नु मिल्छ तपाईँले।
यो
पालक
कहिले बनायो?
अघि पिसेर राखेर तातै होला सर।
भाइ, यो किचन देख्यो भने त मान्छेहरूले खानै खाँदैन।
कहाँ तातो हुन्छ?
यो सफा गर्ने टाइम भएर माथिल्लो सफा भएको अब तल
साँच्चै
तपाईँ चप्पल किन नलाइकन बस्नु भएको छ?
किचनको काम सिद्धाएपछि अनि पो यो सफा हुन्छ त बाबु।
चप्पल त लाउनुहोस् कमसेकम।
खोलेको पानी चिप्लेर लड्छ भनेर यहीँ छ।
त्यही त तपाईँको सफा गर्ने टाइम भने किचनको काम सिद्धाएपछि अनि सफा गर्ने टाइम हुनु पर्ने होइन? एकैचोटि हुँदैन नि पकाउने र सफा गर्ने,
बेलुका पो गर्नुपर्छ त यो।
त्यो पकाएको होइन नि सर, तताएको हो नि त्यो।
तताउने र पकाउने एउटै त नि बाबु।
त्यो त माथिबाटै चुहिएला जस्तो छ तपाईँको, त्यहाँ हेर्नु त माथि त्यहीँबाटै चुहिएला जस्तो
कस्तो छ तेल?
यो ऊ पनि रहन्छ है, भेन्ट पनि रहन्छ।
छ पानी।
पकाउँदाखेरि त खार आउँदैन त, त्यसो कहाँ जान्छ खारहरू?
कहाँ गयो हाम्रो?
ओहो,
पानीले तान्छ अनिखेर आफै तान्छ सबै।
चिम्नी छैन, चिम्नी नभएपछि अब तातो अलिकति पानी।
किचन हो यो।
यत्रो यत्रो ग्यासहरू चलाइरहेको छ, यस्तो साँघुरो छ, कसरी काम गर्नुहुन्छ तपाईँहरू?
किचन।
कहाँ हो नि भाइ तपाईँको घर?
मेरो त्यहीँ काभ्रे हो भनेको।
माया लाग्यो तपाईँलाई देख्दा, यस्तो किचनमा यसरी पकाएर, यस्तो गर्मी छ,
यो फेरि यति धेरै खाली खुट्टै है।
खाली खुट्टा देख्दै मलाई दिक्क लाग्यो।
खाली खुट्टा भन्नाले अहिले चिप्लेर लडिन्छ भनेर चाहिँ यो पानी हालेर खोलेको हो तपाईँको।
के हो यो?
यो त किचन रहेछ सर, हेर्नुहोस् यहाँ बिजोग किचनको।
किचन रहेछ, सबै किचन कस्तो रहेछ।
ल।
वाह वाह।
किचनको यस्तो बिजोग छ।
आउनुभयो, यो के हो?
हजुर,
किचन हो कि भाँडा सफा गर्ने गर्ने ठाउँ हो कि के हो?
होइन यो त क्लिनिङ हो, काम गरेर आउँछ। अब क्लिनिङ गर्न लागेको थियो क्या, बिहान एकचोटि क्लिनिङ गर्छ होइन, दिउँसो कामसाम सकिसकेपछि फेरि क्लिनिङै गर्दै हो क्या।
तपाईँले पकाउने मान्छे मात्रै राख्नु भएको छ कि सफा गर्ने मान्छे पनि राख्नु भएको छ?
सफा गर्ने मान्छे पनि छ, पकाउने पनि छ।
कि पकाउने नै नभएर सफा नगरे?
औँसीको लागि होइन दिदी, औँसीको लागि जुन छ नि, हिजो दुईजना तिनजना छुट्टी गएका छन् होइन, अनि त्यसैले आज कम मान्छे नि हो कि। औँसी आमाको मुख हेर्न ऊ सफाइ नै गर्दै थियो, यो पानी हालेर सफाइ त गर्ने हो नि।
सफा गर्ने आउनु पऱ्यो नि त। यो
त्यो डिब्बा के को रहेछ सर?
कुन दिशा?
त्यो रातो
यो त कक्रोचको लागि त्यसले लागि स्प्रे गर्ने राख्ने त मैले
यहाँ राख्छ नि त खाने।
किचनमा राख्ने हुन्न नि।
सोचेको हो।
ल सर, यसो गरौँ, यो एउटा त्यस्तो चिठी काटिदिनु।
यो पेन्टिङ कहिले गर्नुहुन्न यो रुममा? यति कालो
हजुर, पेन्टिङ त अस्ति मात्रै गराएको थियो।
तेल चेक गर्ने हो र सर? तेल चेक गर्ने हो र?
यति कालो
तेल यहीँ छ नि, चेक गर्नुहोस्। त्यो हाम्रो चलाउने तेल दियो भाइ, एउटा तपाईँको यहीँ छ।
परेन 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 राख्नुहोस्।
प्रोग्राम भइ नै रहेछ होइन। यो त पुरी पकाउने हो, सफाइ छ नि, रेगुलर चेन्ज हुन्छ।
के लिएर आउनु
हेर्नु, बिहान युज गऱ्यो होइन, बाहिर पकाउँछ होइन, फ्रन्टमा, अनि ल्याएर राख्छ। डेली रेगुलर चेन्ज हुन्छ। हेर्नुहोस् है, ऊ छैन नि तपाईँको, क्लिन छ।
त्यही तपाईँको कहाँको हात औँला त्यही देखाउनु, त्यो देखाउनु त्यसरी होइन नि त देखाउने, म त हेरिरहेको छु, हेरेकै छ नि।
होइन, मैले तपाईँलाई देखाइदिएको मात्रै। ए क्लिन
आफू खाने होइन, अरूलाई जस्तो भयो।
होइन सर, त्यस्तो होइन। हामी ध्यान त हरेक चिजमा राख्छौँ। अब यहाँ सरले भन्नुभयो भने एकचोटि देखाइदिउँ।
ध्यान राखेको देखियो।
यो एउटा उयो गर्नु न, के अरे, सरसफाइ त्यति राम्रो थिएन कि, सरसफाइ त्यति राम्रो थिएन, सरसफाइ गरेर अलिकति
केही पनि हुन्छ।
सरसफाइ त पटक्कै छैन, पटक्कै छैन। यो लागि दिनुभयो तपाईँले,
तपाईँले यसको रिन्युअल छैन भने।
बोर्ड र त्यो दुइटै सच्याएर एप्लिकेसन
बोर्डको लागि दिनु कहाँ त्यस्तो हुन्छ? तपाईँ हामीलाई सिकाउनुहुन्छ। 3 वर्ष कटिसक्यो, नवीकरण नै हुँदैन एक किसिमले त।
हाम्रो खाद्यान्नमा चाहिँ त्यस्तो सरसफाइ एउटा के होइन, अरू के छ?
अरू त त्यस्तो हुँदैन, सरसफाइ।
त्यो त ठिकै छ।
सरसफाइको लागि एकचोटि अब सचेर चाहिँ गर्नु। खाद्यान्नमा खाना नै चाहिँ त्यस्तो भएको भएदेखि अब ठिक हो। अब यहाँ सुन्नुहोस्, अरू कोही होइन, यहाँ सरसफाइको अवस्था धेरै कमजोर छ।
अनि सरसफाइ त हामीले टावेल लगाउने जुन छ नि सर, बोलाएकै छ मान्छे, मै हो
यहाँ यस्तो यो मेनुमा लेख्न नलेख्ने भनेर कि कम्बो
अनि मान्छे को मान्छे होला?
काम गर्ने मान्छे जुन छ नि, कति राखेको थियो त्यहाँ अगाडिपट्टि टाइल लगाउनलाई यता पनि होइन।
सेट भनेर पहिलेको अहिलेको भनेर लेखिदिनु सक्छ, अरू लेखा चाहिँ छैन।
अनि चारजना स्टाफ हाम्रो छुट्टीमा छ होइन, अनि किचन त्यसैले कम भइ गएर आज क्लिनिङ जुन छ नि, बिहान एकचोटि गऱ्यो, ढिला भएको छ, अब दोस्रोचोटि यो क्लिनिङ हुन्छ। हाम्रो किचन तिनचोटि बासी हामी कहाँ केही पनि हुँदैन सर।
अनि बासी कति दिनको बासी चाहिँ सम्म राख्नु?
तपाईँ अहिले पनि चेक गर्नुहोस्, केही पनि हामी बासी चलाउँदैन कि। तपाईँ समोसा चेक गर्नुहोस्, कचौरी चेक गर्नुहोस्, मिठाई चेक गर्नुहोस्, रेगुलर बनाउने हो। लालमा एकचोटि अहिले फेरि लागेछ।
काट्नु मिल्छ।
आज स्टाफ पनि कम छ नि हाम्रो, 7-8 जना स्टाफ हो, 4 जना हिजो छुट्टीमा गएको छन् कि।
तेल चेक गर्नु यहाँ गरौँ त भाउजू होला।
काम त मिलाएरै चलाउनु
तपाईँ आफैलाई नि फोहोर लाग्दैन तपाईँको?
फोहोर लाग्छ सर, हामीले किन लाग्दैन, तर मान्छे गरिरहेको हुन्छ नि।
तर देखिएन नि त, के धेरै नै फोहोर देखियो के छ?
जनालेको
ए यहाँ घरमै।
साहुजी, तपाईँको नाम के हो?
सुनिल गुप्ता,
हजुर, नम्बर भन्नु त।
98510।
510।